दर्शक महानुभावहरू नमस्कार। यति बेला म रुकुम पूर्व जिल्लाको पुठा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 12 स्थित छमारी गाउँमा उपस्थित भएको छु। योभन्दा मैले 36 घन्टा अगाडि एउटा सामाजिक सञ्जालमा निकै नै कहाली लाग्दो भिडियो पोस्ट गरेको थिएँ। त्यो भिडियो हेरिसकेपछि मेरा भगवान रूपी दर्शक महानुभावहरूले धेरै सहयोग गर्नुभएको छ। कम्तीमा पनि 1 लाख जतिको हाराहारीमा सहयोग गर्नुभएको छ। अझै पनि आशा अनि अपेक्षा हामीले गरेका छौँ।
त्यो सहयोगीदाताहरू सबै आबद्ध हुन् होइन, जति पालिकाले गर्न सक्छ, जति केन्द्रले गर्न सक्छ होइन, अनि हाम्रो प्रतिनिधिहरूले कति गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि हामी प्रत्येक व्यक्तिबाट अब हामी पनि त्यस्तै हो होइन, यो गाउँघरको बसाइ अब धेरै गर्न सकेन।
अहिले हजुरको हातमा कति छ दाइ?
अहिले यहाँ 5110 रुपियाँ छ होला।
हेर्नुहोस् त दर्शक महानुभावहरू, यति मनकारी भावनाको साथ सबैले सहयोग गर्नुभएको छ। अहिले दाइले 5110 रुपियाँ लिएर आमालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यतै थोरै यतातिर क्यामेरा फोकस गरिदिनुहोस्, आमालाई देखाउँदै दिँदै हुनुहुन्छ।
सन्चो भएर आउनु होला, पत्रकार मित्रहरूले विज्ञापन गरिदिनु होला होइन, प्रचार प्रचार होस्, सोसियल मिडियामा राम्रोसँग रहोस्।
आमालाई उपचार गर्नकै लागि भनेर परदेश हिँडेका छोरा पनि 1 रुपियाँ कमाउन नपाई जेल परिसकेपछि एक बेसहारा बनेकी आमालाई आज पुठा उत्तर गाउँपालिकाको अध्यक्ष पुनिराज घरती रामेशको नेतृत्वमा र नेकपा माओवादी केन्द्रको पहलमा आज आमालाई उद्धार गरिँदैछ।
सर्वप्रथम म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो लुकेको कुरा चाहिँ बाहिर ल्याइदिनु भयो। अहिलेसम्म चाहिँ यो यहीँ छमारीकै कतिपय मान्छेलाई पनि थाहा नभएको अवस्था, या वडा अध्यक्ष जनप्रतिनिधि सबैलाई थाहा नभएको अवस्था। हामी चाहिँ गाउँपालिका अध्यक्षज्यूसँग कुरा गरे लगतै उहाँले चाहिँ तत्कालै गाउँपालिकाको एम्बुलेन्स मार्फत कहाँ उपचार सम्भव छ त्यहाँ चाहिँ पुर्याउनु पर्छ भन्ने खालको त्यो निर्देशन आयो। त्यसपछि हामी चाहिँ आज नै लग्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले एम्बुलेन्स लिएर आइसकेका छौँ। हामीले आज नै पठाउँछौँ। र अर्को कुरा हामी चाहिँ उता डक्टरहरूसँग नि कोर्डिनेसन भइरहेछ, बुटोलमा चितवनमा सबै डक्टरहरूसँग कोर्डिनेसन भइरहेछ, कहाँ सम्भव हुन्छ त्यहाँ चाहिँ हामी लगेर उपचार गर्ने भन्ने कुरा छ। र बिहान पनि म गाउँपालिका अध्यक्षज्यू र हाम्रो पुठा उत्तरगङ्गा गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकारीज्यूसँग कुरा भएको थियो। अहिले चाहिँ हामीले पठाउँ र सहयोग पनि सबैबाट थोरै थोरै भए पनि सहयोग उठाउँ, एक एक रुपियाँ उठाउँदा नि धेरै पैसा हुन्छ, सबैबाट अलिअलि सहयोग उठाउँ र नपुगेको पैसा चाहिँ हामीले गाउँपालिकाबाट चाहिँ कुनै न कुनै माटरबाट चाहिँ नपुगेको पैसा हामीले थप गरेर चाहिँ उहाँको उपचार चाहिँ गर्नुपर्छ भन्ने कुरा भइरहेछ।
नेकपा माओवादी केन्द्र र पुठा उत्तरगङ्गा गाउँपालिकाको स्थानीय सरकारले राम्रो गरेको छ। हामीलाई सरकार चाहिँदैन। म प्रश्न गर्न चाहन्छु सरकारलाई पनि, म जस्तो व्यक्तिलाई सरकार चाहिँदैन। रोडमा हिँडेर त्यो 2-4 पैसा माग्ने व्यक्तिलाई सरकार चाहिँदैन, जहाँ कि यस्ता पीडित व्यक्तिहरूलाई सरकार चाहिन्छ। त्यही भएर अग्रज व्यक्तिहरूले बुझिदिनु होला। आमा नडराउनु होला, तपाईँको छोरा विदेशमा जेल परे पनि म तपाईँको छोरा बनेर आएको छु। हजुरको उपचार अवश्य पनि हुनेछ है,
बाबु
केही नभएर जानु होला, तपाईँको उपचार राम्रो हुन्छ, निको भएर आउनुहुन्छ आमा है।
हुन्छ बाबु, राम्रो भए त हुने थियो, तल नमर्ने हो कि क्या गर्ने यस्तो।
आमाको उपचारमा धेरै रकम लाग्ने देखिन्छ। दर्शक महानुभावहरू, यो भिडियो उठाउन मलाई एकदमै गाह्रो भइरहेको छ। म एकदमै अलिकति बोल्न पनि त्यति खुलेर सकेको छैन, किन भनेपछि यो भिडियो एकदमै कहाली लाग्दो छ। त्यो भिडियो सामाजिक सञ्जालमा राख्दै गर्दा मेरो तीन-तीनचोटि सामाजिक सञ्जालले पनि इस्यु हानिदिएको छ। त्यही भएर यो भिडियोको क्लिप भने तपाईँहरूले फोन म्यासेजमा हेर्न चाहनुहुन्छ भने म्यासेन्जर र वाट्सएपमा हेर्न चाहनुहुन्छ भने 98 68 64 80 58मा तपाईँहरूलाई म म्यासेज गरिदिन्छु, वाट्सएप गरिदिन्छु। यो फोटो त्यहाँ हेर्न सक्नुहुनेछ, किनभने सामाजिक सञ्जालमा यो फोटो राख्ने बेलामा चाहिँ फोटोमा त्यो सामाजिक सञ्जालले हटाइदिनु भएको कारणले त्यो भिडियो हटाइदिन थालेको छ। त्यही भएर म आमाको फुटेज भने आज देखाउन सकेको छैन। हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ पछाडि जुन त्यो पुठा उत्तरगङ्गा गाउँपालिकाको एम्बुलेन्स हो, त्यो एम्बुलेन्स आज गाउँपालिकाको पुनिराज घरती मगरलाई चाहिँ फोन म्यासेज गरेर पहल कदमी गरेर अहिले उहाँका सचिवालय हिगमत पोर्टेलसँग हामी यहाँ आएर उपलब्ध भएका छौँ। र आशा छ दर्शक महानुभावहरू, आमाको चाहिँ हामीले आज आमालाई चितवन पठाउने तयारी गरिराखेका छौँ। चितवन पठाउँछौँ, त्यहाँ कस्तो हुन्छ के हुन्छ हामी डाक्टरहरूसँग पनि अपडेटमा रहिरहनेछौँ। यहाँका दाजुभाइ दिदीबहिनीहरूले सडकसम्म पुर्याउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ त विशेष धन्यवाद दिन त छुटाउँदिनँ क्यारी, मेरो भगवान रूपी दर्शक महानुभावहरूले गर्दा आमाको ज्यान पुनर्जन्म हुनेछ।
यति प्राणघातक रोग लागेर आमा थला पर्नुभएको थियो, जहाँ कि आर्थिक अवस्थाकै कारणले गर्दा उहाँ अहिलेसम्म उपचार गर्न सक्नुभएको थिएन। आमाको उपचार हुन्छ हामी सबैले गर्दा। मैले भनिसकेको छु अस्ति पनि भिडियोमा, एक एक रुपियाँ उठायो भने पनि 3 करोड रुपियाँ हुन्छ। त्यही भएर हामीले एक एक रुपियाँ मात्र उठाउनुपर्छ, आमाको जीवन पुनर्जन्म हुनेछ।
थियो। म आफ्नै शरीर मरिरहेको जस्तै मलाई भइरहेको थियो। त्यसकारण जब नेकपा माओवादी का प्रचार टोली आयो अभियानमा, मैले उहाँहरूसँग कुरा राखेँ र यो जुन मिडिया ग्रुप पनि आएको रहेछ, यसै मिडिया ग्रुपमा मैले चाहिँ हामीले केही पनि गर्न सकेनौँ, उसको उपचारको निम्ति केही पहल गरिदिनु पर्यो भनेर मैले कुरा राखेको थिएँ र उहाँहरूले को उद्धारको निम्ति म धेरै खुसी छु। उहाँको अवश्य पनि उद्धार गर्नुहुनेछ। हाम्रो मिडिया टोलीले धेरै ठुलो भूमिका बाँडिराख्नु भएको छ। म यो मिडिया टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँ हामीले गर्न नसकिरहेको काम, हामीले सोच्न नसकिरहेको काम, हामी यहाँ अनपढ अशिक्षित गरिबहरूको बस्तीमा आएर आज उहाँको उद्धार हुन थालेकोमा म धेरै खुसी छु। यस्तै यस्तै दुःख पीडामा रहेका अनि ठुला समस्यामा रहेका मानिसहरूको उद्धार गर्नु धेरै खुसीको कुरा हो र अझै धेरै ठुला ठुला उद्धारहरू गर्नुहोस्, तपाईँहरूले ठुलो इनाम पाउनुहुनेछ भन्ने म आशा राख्दछु। र गाउँपालिकालाई पनि यसपटक पालिका अध्यक्षले पनि यो कुरा सुनिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र अझ पनि यस्तै यस्तै समस्यामा रहेका धेरै मानिसहरूको उद्धार गर्नलाई पछि नहट्नु भएको होस् भन्ने म चाहन्छु।